छ। राजाले रिसाउनु भएछ कि तपाईँले तिन चारचोटि पठाउनु भयो अरे, तपाईँले एक्सेप्ट गरिदिनु भएन छ।
अब उता बिउ थिइन् र त मैले कसरी एसप गर्ने त फेरि उनलाई?
अनि म भएर इग्नोर गर्ने होइन नि त। सुन्नु, एउटा कुरा भन्छु ल, हुन त मभन्दा तपाईँ कति कति गुणा म्याच्योर हुनुहुन्छ होइन। अनि एउटा कुरा यस्तो हो कि राज भयो, यिनीहरूसँग कोहीसँग झगडा इग्नोर गर्ने होइन कि एकचोटि भ्युवर्स हुँदैमा हामीले कसैलाई कसैलाई इग्नोर गर्नु मिल्दैन क्या, बुझ्नुभयो है?
यो मैले झगडा कहाँ गरेको त? तिमीसित खेल्न खेर मैले उसलाई कसरी लिन्छु?
झगडा भनेको होइन कि कस्तो तपाईँ पहिले मेरो कुरा सुन्नु न, म ठिक लाग्छ बस न त म जान्छु क्या। म सुन्नु न एउटा कुरा, म झगडा गर्न पनि आएको होइन क्या, म तपाईँलाई राम्रो कुरा भन्न आएको हो कि। कहिलेकाहीँ जतिसुकै बाटो भए पनि कहिलेकाहीँ मान्छे ठिक ठाउँमा हुँदैन क्या, बुझ्नुभयो? अनि त्यही भएर मैले के भनेको भन्दाखेरि सबै चाहिन्छ कि टिकटकमा हामीलाई, टिकटकमा तपाईँ ठुलो भएर बस्यो भने म ठुलो भएर बस्यो भने हामीलाई कसैले पनि टेर्दैन क्या, बुझ्नुभयो?
अब यस्तो हो कि बिउजी, अब बलक हानिदिने उसले त्यति सानो कुरा बलक हान्ने हो त त्यसले फेरि के को घमण्डाइ गरेको त उसले फेरि।
अब त्यसले भन्ने यस्तो भन्ने होइन क्या, अब मिल्ने त्यो जानुपर्छ क्या सबैजना, यस्तो गर्ने होइन क्या है।
मिल्नुपर्छ कि।
सुन्नु, तपाईँको बिग म्याच पनि नजिकै आउँदैछ, तपाईँ यसरी सबैसँग रिसाउने होइन, तपाईँ आफ्नो लाइफमा बस्नुहुन्छ, आफ्नो लाइफमा बसेको बेला एकछिन गेस्टमा लिएको टाइममा सुन्नु न, एक्चुली तपाईँले गेस्ट
तर बिउ सुन त, मैले गल्ती जो के गरेको छु ल भन त, गल्ती के छ मेरो?
मैले मेरो कुरा सुन्नु, तपाईँले म गेम त
तिमीसित गेम खेलेको थिएँ, अब एउटासित गेम खेले बेला अर्कालाई कसरी लिने त?
होइन, उसलाई मन थियो होला नि त, उसलाई मन थियो होला होइन। कहिलेकाहीँ तपाईँ पनि एक्लै पर्छ सबै, तपाईँले पनि त चारजना खेल्छौँ पाँचजना खेल्छौँ होइन, तपाईँले स्टार्टिङमा भेट्नु त हामी चारजनै खेलेको थियौँ होइन र। त्यही भएर मैले के भनेको भन्दाखेरि घरमा जित्दाखेरि केही पनि बिग्रिँदैन क्या, एकछिन लिइदिने। अनि तपाईँलाई खेल्न मन छैन भने पनि ल राज भाइ के छ खबर सोध्ने, हेलो हाई गरिदिने हो क्या।
अब त्यहाँ तिम्रो र मेरो हल्का ऊ परिरहेको थियो, उसमा त्यहाँ कुराकानी चलिरहेको थियो, अलिकति सिरियस थियो तिमी होइन, त्यहाँ डिस्कस परिरहेको थियो। त्यही बेला
अब म जतिसुकै सिरियस भए पनि जेसुकै भए पनि तर यस्तो चाहिँ इग्नोर चाहिँ गर्नु हुँदैन क्या मान्छे। म यदि म भए पनि मलाई रिस उठ्छ क्या, बुझ्नुभयो?
ल गेस्टमा बोलाउ त्यसलाई राजलाई कता
राज दाई अलिकति बिचरा आउनु भएको कि।
अब राज बोलाएर आउने यो मान्छे त होइन नि त। त्यही भएर सबैसँग अब हेर्नु यो टाइममा अहिले कालु दाइहरूले के भन्दै हुन्छ, सबैजनाले हामी पनि सपोर्ट गर्थ्यौँ, उनी आफै ठुलो भएर बस्छन् कसैको होइन भाइ त्यही भन्यो नि त भर्खरै।
नआए आउनु अब के गर्ने त? अब एकछिन
म त एउटा तपाईँलाई सम्झाउन आएको हो क्या बाहिर, म चाहिँ हामी त्यहाँ थियौँ, त्यहाँबाट गेस्ट हुने आएको।
मैले उसलाई बोलाएर आएको कि यता।
मैले के गर्ने त फेरि बिउ ल भन।
होइन दाइ, अब के दाइ, यो
सुन्नु, त्यो ल भन यो भन भन्ने होइन क्या, तपाईँ पनि म्याच्योर मान्छे हुनुहुन्छ, तपाईँ यस्तो गर्ने हो क्या, जाने सबैको गेस्टमा जाने, सबै गिफ्टहरू बस्नुहुन्छ दाईहरू सबैकोमा जाने, बोल्ने, हाई हेलो गर्ने, त्यो गर्दैमा त्यो गिफ्ट नै तपाईँले हाल्नुपर्छ भन्ने छैन नि त। हाई हेलो गर्ने यो गर्ने अरू सबैको मन जित्ने हो क्या, भ्युवर्सको पनि मन जित्नु भएको छ त, इभन गिफ्टरको पनि मन जित्नु पऱ्यो क्या, बुझ्नुभयो? त्यतिकै तपाईँले विरोध गरेको हो त, गर्दैन नि त मान्छेले। अनि मैले सपोर्ट गरेर अरूहरूले सपोर्ट गरेर सबैले सपोर्ट गरेर दुई चारजना सपोर्ट गरेर हुँदैन नि त।
तर यस्तो हो कि बिउ राज भाइलाई त्यति सानो कुरा रिसिएर बलकै हानिदिन पर्छ र त्यस्तो रिस पनि गर्ने हो यार, बलक हान्ने भन्ने कुरो कस्तो ल भन्नु,
सबैकोमा चाहिन्छ कि एउटा मात्रै होइन क्या, चाहिने, यस्तो नगर्नु, यो चाहिँ राम्रो होइन।
कुरा ठिकै छ कि दाइ? कुरा मिलाम के, कुरा मिलाम, अहिले कुल हुनु।
सिधा बलकै ठोकिदिन्छन् यार।
अनि हेर्नु, तपाईँसँग म गेम खेल्दाखेरि राजले मलाई गर्यो, मैले एक सेकेन्डमा राजाले 2 सेकेन्डमा पनि भएको छ, राज आउने बित्तिकै मैले लेखिहालेँ कि, त्यो लेख्दैमा राज गयो त, त्यस्तो गर्ने होइन क्या।
अब मैले फेरि
सबैलाई जिउँदाको जस्तो मर्दाको मलाई पनि चाहिन्छ क्या, बुझ्नुभयो?
त्यो हो बिउ, तर एकजनासित खेल्दाखेरि अर्कालाई उनीहरूले पनि त लिन्नन्, को कति बेला मलाई पनि ल्याएनन् कि उनीहरू।
सुन दिदी,
त्यो रिभेन्ज तपाईँले लिएर बस्ने होइन क्या त्यसरी।
राज दाईकोमा तपाईँ जानु होइन गेस्टमा, अनि बरु माइला दाई आउनुहुन्छ। तपाईँ राज दाईको गेस्टमा जानु न बरु एकछिन,
किन
माइला दाई आउनुहुन्छ त्यतातिर।
बिउ किन जाने त राजको केसमा?
कुरा मिलाउने के दाई,
म किन नजाने राजकोमा? म चाहिँ किन नजाने राजकोमा?
कुरा मिलाउनु परेन, कुरा मिलाउन के होइन, कुरा मिलाउने के दाई
हुन्छ हुन्छ जाऊ, हुन्छ ठिकै छ।
होइन, त्यसरी रिसाउनु भएन नि त दुईतिरै।
त्यस्तो गर्ने होइन कि तपाईँ त लास्टै एक्लै घमण्ड गर्नुहुन्छ, यही पालि त भ्युवर्स पनि रिसाउनुहुन्छ क्या, त्यस्तो गर्नुहुन्न, सबैलाई सोध्नु त।
अब मैले कोकनलाई लिएर सक्छु र गेम खेल्दाखेरि एकजनासित एकचोटि खेल्ने होला के बिउ। अब मैले राजलाई यति यसो लिन त फेरि त लिन्थेँ, तिमी हटेपछि मैले फेरि उसलाई लिन्थेँ। अब हेन्सी पनि आएको थियो, उसलाई पनि लिन पाइनँ, हेन्सीले के के भन्यो तिमीलाई। अब त्यहाँबाट ऊ पनि रिसिन्छ, ऊ पनि रिसिन्छ नि, यसो सक्छ र?
हकिता पनि मैले नै लिएको हो कि, लिँदामा केही पनि फरक पर्दैन कि कसैले मलाई गाली गर्दैमा जज गर्दैमा म त्यस्तो हुने होइन नि त। अब म कहाँ कहाँ बसेर आएको, कारागारमा बसेर आएको भनेको छ मान्छेले, म कारागारमा बसेको 3 वर्षमा आउने भनेको थियो, अब म 3 वर्षमा आएँ त, म कारागारमा गएँ त, म त आफ्नै इस्युले गएको थिएँ नि त, आफ्नै कामले गएको थिएँ नि त म बाहिर होइन र।
राज दाईले के भन्नुभयो नि दाई,
भन्दा के के भन्छ नि, तपाईँ मिल्ने कुरा तपाईँले हो नि त।
सक्छ
नेपालीहरूले तपाईँलाई कसरी पनि सपोर्ट गर्नु नि।
राज दाइले के भन्दै हुनुहुन्थ्यो भने तिन चारचोटि मैले रिक्वेस्ट पठाएँ, तिन चारचोटि नै डिक्लाइन हानिदिएँ, अनि मलाई चाहिँ रिस उठ्यो, चित्त दुखो भन्दै थियो क्या दाइले।
अनि सुन्नु, एउटा कुरा सुन्नु के, सधैँ हामीसँग भ्युवर्स हुन्छ भन्ने छैन क्या।
म
यो अहिले तपाईँले म बोलिरहेको छौँ, तपाईँले म होइन, तपाईँले मेरो साथी भएर गेम खेलेर सबैलाई मन परिरहेको छ। कोहीले नेगेटिभ वेमा लिएर चाहिँ, कोहीले पोजिटिभ वेमा लिइरहेको छ होइन। अब तपाईँले मेरो नेगेटिभ त कुनै काम छैन नि त, न मैले तपाईँलाई नमरेको छु, न तपाईँको मसँग छ होइन त।
यस्तो हो कि साथी, यहाँ तल कमेन्ट कुदाउनु। अब म तपाईँलाई के भन्छु भने राजले चाहिँ ठिक छ, मैले डिक्लाइन गरेँ, बिउसित म गेम खेल्दै थिएँ, मेरो कोही दोष छैन। राजले बलक किन गरे? यदि साना कुरा बलक गर्ने हो चाहिँ
अनि रिस उठ्दैन यस्तो गर्ने, तपाईँ गेम खेल्नु भएको थिएन नि त, तपाईँमा जोइन मात्रै भएको थियो, त्यसमा लास्टमा लिइदिनु पर्थ्यो क्या तपाईँले, केही पनि हुन्थेन।
त्यो तिनले बलक गर्नु भनेको तिनी सानो त्यो राजले त्यसरी उसले बलक गर्नु भनेको उनको घमण्ड हो कि मेरो घमण्ड होइन।
हामी कुनैको सपोर्ट बोलेको होइन, तर
म त बिउसित गेम खेलेको थिएँ, मैले लिन सकिनँ त्यति बेला, अनि पछि लिन्थेँ।
म कुनै सुन्नु, म कुनै सेलिब्रेटी होइन, म कुनै टिकटक स्टार पनि होइन क्या, तर लिइदिनु पर्छ क्या। मैले सपोर्ट लिएको होइन, हेर्नु, लिइदिनु पर्छ क्या, किनकि।